सँगसँगै कान्छी जिन्दगी काटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला, सुख र दुःख आपसमा साटौँला, सुख र दुःख आपसमा साटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला। नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, बेगहानी उडाउला सरारा चखेवा जोडी सरी, बेगहानी उडाउला सरारा चखेवा जोडी सरी, सँगसँगै हात सँगसँगै कान्छी जिन्दगी काटौँला। यस्तो छ। सँगसँगै कान्छी जिन्दगी काटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला, सुख र दुःख आपसमा साटौँला, सुख र दुःख आपसमा साटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला, कान्छी जिन्दगी काटौँला।
र विशेष गरी यो मोफसलको पनि पत्रीसरी नगरपालिकामा रहेको भुटनिज शरणार्थीहरू र बस्तीसँग जोडिएको कथामा बनेको एउटा म्युजिकल फिल्म र यसको चाहिँ युट्युबमा सार्वजनिक भइसके पछाडि राजधानीमा पनि यसको बारेमा पत्रकार सम्मेलन गरेर जानकारी गराइसके पछाडि मोफसलमा सञ्चारकर्मीहरूलाई जानकारी दिने यो कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्छु र म छोटो औपचारिकता प्रदान गर्छु।
नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, बेगहानी उडाउला सरारा चखेवा जोडी सरी, बेगहानी उडाउला सरारा चखेवा जोडी सरी,
यसमा धेरै फर्मालिटीतर्फ जाँदैनौँ। आसन ग्रहणका लागि म यो गीतका गायक नन्दु गुरुङलाई स्टेजमा निम्त्याउँछु। त्यसै गरी यो गीतमा सङ्गीत भन्नुभएको छ देव गुरुङले, म आदरणीय सङ्गीतकार देव गुरुङलाई पनि स्टेजमा निम्त्याउँछु।
जिन्दगी
त्यसै गरी हामीसँग यस गीतका सहनिर्देशक, त्यसै गरी कलाकार पनि हामीले यो म्युजिकल स्टोरीमा देख्न सक्छौँ सरोज तिमसेनालाई, म उहाँलाई पनि स्टेजमा निम्त्याउँछु।
कान्छी जिन्दगी काटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला, सुख र दुःख आपसमा साटौँला, सुख र दुःख आपसमा साटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला।
त्यसै गरी हामीसँग अहिले हुनुहुन्न तर हामी सम्झन चाहन्छौँ निर्देशक जीवन बराललाई। त्यसै गरी शब्द रहेको छ अनिल धिरुलको, हामी अनिल धिरुललाई पनि सम्झन चाहन्छौँ स्टेजबाट। त्यसै गरी यसमा दयाहाङ राईको अभिनय हामी हेर्न पाउँछौँ भने नगमा श्रेष्ठ, सम्भ्रान्त थापा लगायतका कलाकारहरूको अभिनय सँगसँगै कान्छीमा हामीले देख्न सक्छौँ।
नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, बेगहानी उडाउला सरारा चखेवा जोडी सरी, बेगहानी उडाउला सरारा चखेवा जोडी सरी,
र धेरै समय नलिकन मैले सम्पूर्ण उपस्थित सञ्चारकर्मी साथीहरू, दाजुहरू जति हुनुहुन्छ यहाँलाई एकमुष्ट रूपमा आसन ग्रहणका लागि अनुरोध पनि गरेँ।
सँगसँगै कान्छी जिन्दगी काटौँला,
र धेरै समय लिँदैन, एकदम सर्टकटमा अब यो गीतको बारेमा कस्तो बनेको छ, के हो यो खासमा मैले बुझेअनुसारले म्युजिकल फिल्म भने अब यो कस्तो म्युजिकल फिल्म भनेको के छ यसमा, यसको बारेमा संक्षिप्त रूपमा यो टिमबाट गायक नन्दु गुरुङले जानकारी गराउनु हुनेछ अबको क्रममा।
सँगसँगै कान्छी जिन्दगी काटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला, सुख र दुःख आपसमा साटौँला, सुख र दुःख आपसमा साटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला।
र त्यस पछाडि यो फ्लोर चाहिँ ओपन हुनेछ। हामी केही अन्तर्क्रियात्मक रूपमा कार्यक्रमलाई अगाडि बढाउने जानकारी गराउँदै अबको समय म सँगसँगै कान्छी जिन्दगी काटौलाका गायक नन्दु गुरुङलाई सुम्पिन्छु।
नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, बेगहानी उडाउला सरारा चखेवा जोडी सरी, बेगहानी उडाउला सरारा चखेवा जोडी सरी, सँगसँगै हात सँगसँगै कान्छी जिन्दगी काटौँला।
सबैजनामा म नन्द गुरुङको तर्फबाट नमस्कार। विशेष गरी सँगसँगै कान्छी भर्खरै हिजो रिलिज भएको छ। राम्रो नराम्रो प्रतिक्रियाहरू पनि आइरहेछ। विशेष जानकारी गराउनु पर्दा सँगसँगै कान्छीको अलिकति ब्याकग्राउन्डमा जाउँ। अनिल धिरुल मसँगै क्लासमेट पढ्नुहुन्थ्यो, स्कुलमा पढ्नुभएको साथी होइन। उहाँले गीतको शब्द लेख्नुहुँदो रहेछ।
सँगसँगै कान्छी जिन्दगी काटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला, सुख र दुःख आपसमा साटौँला, सुख र दुःख आपसमा साटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला।
गीतको शब्द लेख्दा लेख्दै उहाँले मसँग सम्पर्क गर्नुभयो र एउटा गीतको कुरा गर्नुभयो। गीत गर्दाखेरि कस्तो गीत गर्ने भन्दाखेरि उहाँले शब्द दुई चारवटा पठाउनु भयो मलाई यो शब्द र सङ्गीतकारको रूपमा सबैभन्दा बढी नजिक मेरो गाइड होइन, मेरो गुरु देव दाई हुनुहुन्थ्यो है। मैले उहाँलाई शब्द दिएँ, गीत बन्यो। अनि दाइसँग सल्लाह हुँदाखेरि दुई तिनवटा कम्पोज सुनाउनु भएको थियो दाइले पनि।
नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, बेगहानी उडाउला सरारा चखेवा जोडी सरी, बेगहानी उडाउला सरारा चखेवा जोडी सरी, सँगसँगै सँगसँगै कान्छी जिन्दगी काटौँला।
लास्टमा सँगसँगै कान्छीको यो भर्जन मलाई मन पऱ्यो भनौँ न, पूर्वेली लवज टाइपको क्याची टाइपको होइन। त्यो भइसकेपछि हामीले देवेश राई हुनुहुन्छ अहिलेको एरेन्जर होइन, यो गीतको एरेन्जर, उहाँलाई एरेन्ज गर्न पठायो, गीत फाइनल भयो, आयो। 2-3 महिना लकडाउनको कारणले गर्दा लकडाउन भयो। त्यो पछाडि हाम्रो एउटा लकडाउनको कारणले गर्दा हाम्रो सरोज सर अनि हाम्रो जीवन बराल दाई हुनुहुन्छ, उहाँ शिल्पी थिएटरको नाटकको शिक्षक पनि होइन, नाट्यकर्मी, रङ्गकर्मी भनौँ।
सँगसँगै कान्छी जिन्दगी काटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला, सुख र दुःख आपसमा साटौँला, सुख र दुःख आपसमा साटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला।
उहाँलाई भेट भएपछि हामीले कुरै कुरामा भिडियो बनाउने कुरा भयो। भिडियो बनाउने कुरा भइसकेपछि दयाहाङ राईलाई फिचर गर्ने कुरा आयो। सबै हुँदै हुँदै अन्तिममा यो रूपमा आयो भनौँ न। विशेष गर्दा भन्नुपर्दा चाहिँ यो हामीले जुन हामी पथरीवासी, विशेष पथरीवासी अथवा हाम्रो जहाँ पनि भुटानी शरणार्थीहरू बसोबास गर्नुभएको थियो, अहिले पनि हुनुहुन्छ तर अहिले एकदम कम मात्रामा हुनुहुन्थ्यो।
नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, बेगहानी उडाउला सरारा चखेवा जोडी सरी, बेगहानी उडाउला सरारा चखेवा जोडी सरी, सँगसँगै कान्छी जिन्दगी काटौँला,
उहाँहरूको कथालाई हामीले नजिकबाट देखेका छौँ। जुन उहाँहरू र हाम्रो बस्ती बिचमा एक प्रकारको आत्मीयता हुन्थ्यो, सङ्घर्ष हुन्थ्यो भनौँ न। त्यो एउटा बस्ती हाम्रो एउटा बस्ती भन्ने तरिकाको हाम्रो एकअर्कामा अन्तर सम्बन्ध थियो, माया थियो, रिस राग थियो, त्यो आफ्नो ठाउँमा छ होइन। र त्यो कथालाई चाहिँ उहाँहरूले एकदम सुन्दर रूपमा लेख्नु भएको थियो।
कान्छी जिन्दगी काटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला, सुख र दुःख आपसमा साटौँला,
त्यसलाई नै प्रस्तुत गरिएको गीत हो, भिडियो भनौँ न, म्युजिकल भनौँ। र त्योभित्र सँगसँगै कान्छी गीत अटेको छ।
त्यो माया प्रेमलाई दर्शाइएको गीत हो।
सुख र दुःख आपसमा साटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँ, सँगसँगै कान्छी जिन्दगी काटौँ।
र सङ्घर्षको बिचमा र के भन्छ कन्ट्रास्टिङ भन्छ नि, फरक सङ्घर्षको बिचमा पनि जुन नयाँ आत्मीयता भन्ने कुरा हुन्छ त्यसलाई देखाइएको हो।
नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, बेगहानी उडौला सारा चखेवा जोडिसरी, बेगहानी उडौला सारा चखेवा जोडिसरी, सँगसँगै कान्छी जिन्दगी काटौँला,
कथाले चाहिँ भन्छ सङ्घर्ष छ होइन, टेन्सन छ, के भन्छ त्यसलाई अनमेल छ कुराहरू, तर त्यसको बिचमा पनि जुन सानो सानो रोमान्टिक पार्टहरू छ त्यो पार्टलाई चाहिँ गीतले बोलेको छ होइन। यही कथा अर्कै अर्कै जस्तो लाग्न सक्छ, तर गीत अर्कै अर्कै जस्तो लाग्न सक्छ, तर बिचमा त्यो जुन सङ्घर्षको कुरा छ, प्रेम र प्रेमिका र प्रेमीको बिचमा जुन एक प्रकारले अनमेल भनौँ न, यो त बस्ती र उता भुटानी शरणार्थी क्याम्पको केटा र केटीको माया प्रेम अनि अन्तर्जातीय प्रेम, त्यो बिचमा जुन सङ्घर्ष छ, जुन साह्रो गाह्रो छ, त्यो बिचमा पनि जुन रोमान्टिक कुराहरू आउँछ त्यो पार्टमा चाहिँ गीतले बोलेको छ है।
सँगसँगै कान्छी जिन्दगी काटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला। सुख र दुःख आपसमा साटौँला, सुख र दुःख आपसमा साटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला।
अरू कुरा चाहिँ कथा डायलगहरूले चाहिँ बोलेको छ। मेरो तर्फबाट यति।
नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, नभन तिमी निष्ठुरी माया लुकाई
सङ्गीतकारको तर्फबाट के?
समग्रमा अहिले
मनभरि, बेगहानी उडौला सारा चखेवा जोडिसरी, बेगहानी उडौला सारा चखेवा जोडिसरी, सँगसँगै सँगसँगै कान्छी जिन्दगी काटौँला,
जब भिडियो रिलिज भइसकेपछि आएको प्रतिक्रियाहरू लगभग प्राय राम्रै खालको प्रतिक्रिया आएको छ होइन। गायकले भने जस्तै बेमेल कता कता छ भनेर चाहिँ कमेन्टमा पनि आएको छ त्यो कुराहरू होइन।
सँगसँगै कान्छी जिन्दगी काटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला।
तरै पनि धेरै कमेन्ट्सहरू चाहिँ मन पऱ्यो है, गीत पनि मन पऱ्यो, कथावस्तु पनि राम्रो लाग्यो, अनि अभिनयको त कुरै नगरौँ होइन।
सुख र दुःख आपसमा साटौँला, सुख र दुःख आपसमा साटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला।
दयाहाङ दाइले राम्रो अभिनय गर्नुभएको छ, नगमा बहिनीको पनि राम्रो छ, सँगसँगै समानजीको पात्रको भूमिका चाहिँ एउटाले भन्दै थियो होइन, के भन्दै थियो
नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, नभन तिमी निष्ठुरी माया लुकाई
कुन चाहिँ हो यो भिलेन होइन, एकदम
चोर भिलेन भन्थ्यो,
मनभरि, बेगहानी
चोर जस्तो भिलेन भन्दै
चोर जस्तो भिलेन भन्थ्यो।
उडौला सारा चखेवा
भिलेनलाई
चोरको पार्ट चाहिँ एकदम चाहिँ नेगेटिभ भएकोले गर्दाखेरि चाहिँ त्यो खालको कमेन्ट आएको थियो, तर पनि एकदम राम्रो गर्नुभएको
जोडिसरी, बेगहानी उडौला सारा चखेवा जोडी, सँगसँगै कान्छी जिन्दगी
पात्रलाई मन पराएको
छ पात्रलाई।
काटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला।
अब हाम्रो चाहिँ सरोजजीले पनि राम्रो गर्नुभएको छ होइन।
सुख र दुःख आपसमा साटौँला, सुख र दुःख आपसमा साटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला।
समग्रमा भिडियो राम्रो बनेको छ भन्ने फिलिङ भइरहेको छ। यो चाहिँ अब त्यही तरिकाले अलिकति है अर्ग्यानिक भ्युज भएको कारणले गर्दाखेरि त्यति धेरै हाम फालेर गएको छैन, बिस्तारै बिस्तारै हुँदैछ।
नभन तिमी निष्ठुरी माया लुकाई
त्यो विशेष प्रतिक्रिया त
गीतलाई भिडियोले कतिको न्याय दिएको छ?
मनभरि, नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, बेगहानी उडौला सारा चखेवा जोडिसरी, बेगहानी उडौला सारा चखेवा जोडिसरी, सँगसँगै कान्छी जिन्दगी काटौँला,
त्यही त हो, अलिकति बेमेल भन्ने कुरा आयो नि त होइन। त्यसले नै भन्छ कि त्यस्तो न्याय दिएको नदिएको हो कि कसैले भन्छ, कसैले चाहिँ एकदम ठिक गीत अनुसार कथा पनि ठिक छ, कथा पनि राम्रो भएको छ, गीत पनि राम्रो भएको छ भन्ने खालको कुराहरू आएको छ। प्रायःले चाहिँ अलिकति स्टोरी अलिकति हेभी भयो कि गीत अनुसार है, अलिकति सहज तरिकाले सरल तरिकाले बुझ्न सक्दैन कि भन्ने कुराहरू चाहिँ
सँगसँगै कान्छी जिन्दगी काटौँ, सँगसँगै कान्छी जिन्दगी काटौँला। सुख र दुःख आपसमा साटौँला, सुख र दुःख
तपाईँहरूको पाटोबाट चाहिँ बुझाउनको लागि केही कुरा होला नि त।
होइन। त्यस्तो अब हामीले चाहिँ धेरैचोटि स्टोरी पढेको, धेरैचोटि हेरेकोले गर्दाखेरि हामीलाई चाहिँ त्यस्तो बुझाउनु पर्छ जस्तो लाग्दैन होइन।
आपसमा साटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँ। नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, बेगहानी
तरै पनि यो अलिकति अप्ठ्यारै खालको छ नि त, गीत थोरै छ, 4 मिनटको गीत छ र भिडियो बनेको छ लगभग 9 देखि 10 मिनटको
होइन, गीत अनुसार चाहिँ त्यो भुटानी शरणार्थीको कथा त्यहाँ देखाउन खोज्नु भएको छ, यो चाहिँ कतिको सहजता छ त?
उडौला सारा चखेवा जोडिसरी, बेगहानी उडौला सारा चखेवा
त्यो
होइन।
जोडिसरी,
रियालिटीमा कतिको हो त?
विषयवस्तु त जुन पनि समाजमा मिल्न सक्छ नि, भुटानी शरणार्थीको समाजमा न के चाहिँ नमिल्ने, यता नमिल्ने, यता मिल्ने, उता नमिल्ने भन्ने हुँदैन।
कान्छी जिन्दगी काटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँ, सँगसँगै कान्छी जिन्दगी काटौँ।
घटनाक्रममा जसको दिमागमा पनि जुन समुदायमा पनि त्यस्तो खालको घटनाहरू हुनसक्छ।
सुख र दुःख आपसमा
प्रतिनिधि पात्रको रूपमा त्यो घटना देखाइएको उहाँहरूलाई लियौँ
त्यसले गर्दाखेरि चाहिँ
साटौँला, सुख
हामीले
शरणार्थी र बस्ती बिचको त्यो प्रेम सङ्घर्षको कुरा चाहिँ सँगसँगै कान्छीले प्रतिनिधित्व गर्दैन कि गीतको बोल्ने भन्ने कुरा चाहिँ हुँदैन, किनकि एउटा गीत त एउटा भाव हो, त्यो भाव त जोसँग पनि मिल्न सक्छ।
र दुःख आपसमा साटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला।
होइन। हाम्रो तर्फबाट यो गीतलाई बुझाउनु भन्दा नि हामीले कथा बनायौँ आफ्नो तरिकाले लेख्यौँ होइन।
नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, बेगहानी उडौला सारा चखेवा जोडिसरी, बेगहानी उडौला सारा
दर्शक श्रोताले कस्तो तरिकाले लिइदिनुहुन्छ उहाँहरूले बुझिदिनु। धेरैजनाले चाहिँ कथा बुझेन भन्नुभएको छ होइन। त्यो कुरामा चाहिँ अझै पनि हामी केही समय दिन्छौँ उहाँहरूलाई, कुनै समय हामी डिस्क्लोज गर्छौँ यस्तो चाहिँ हो भनेर होइन, तर अहिले चाहिँ उहाँहरूको हकमा छोडौँ।
मात्र के हुन्छ कि त्यहाँ चाहिँ दुईवटा कुरा छ कि एउटा शिविर र बस्तीको सम्बन्ध एक खालको नराम्रो थियो नि कुनै बेलामा, झगडा भन्ने आगो लगाउनुसम्म भएको थियो, हुलुङ्गासम्म भएको थियो त्यो घटनाक्रमहरू थियो।
चखेवा जोडिसरी, सँगसँगै कान्छी जिन्दगी काटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला।
अनि शिविरको मान्छेहरू चाहिँ रोजगारीको लागि बस्तीमा आउँदाखेरि यी कन्स्ट्रक्सनमा काम गर्न नदिने होइन, सस्तोमा काम गरिदिन्छ यिनीहरूले, यिनीहरूले कामै गर्नु दिनु हुँदैन।
सुख र दुःख आपसमा साटौँला, सुख र दुःख आपसमा साटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला।
टिचरमा पनि के अरे स्कुलमा पनि त्यो यिनीहरूले चाहिँ सस्तोमा पढाइन्छ, हामी बेरोजगारी भयो, हामीलाई चाहिँ राम्रो भएन भन्ने खालको कुराहरू चाहिँ आएको थियो, त्यो कुराहरू उठाउनु खोजिएको छ। त्यो सँगसँगै
नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, बेगहानी उडौला सारा चखेवा जोडिसरी,
शिविरको एकजना मङ्गोल फेसको मान्छे केटा र चाहिँ बस्तीको ब्राह्मण जहाँ चाहिँ सुँगुर रक्सी जहाँ चाहिँ केही छ भने एकदम शुद्ध ब्राह्मणको छोरी सम्बन्धको बिचको प्रेम सम्बन्ध अनि त्यो एउटा जातीय रूपले पनि त्यहाँनिर बेमेल छ र सामुदायिक रूपले के अरे सामूहिक रूपले एउटा सामाजिक रूपमा पनि त्यो बेमेल छ।
बेग हानी उडाउला सारा चखेवा जोडी सरी, सँगसँगै हात सँगसँगै कान्छी जिन्दगी काटौँला।
एउटा सीमित कता कता चाहिँ बस्तीको
भिडियोमा देखाइएको जुन पात्रहरू र जुन समस्या देखाइएको छ त्यो चाहिँ रियालिटी हो भन्ने कुरा हो।
जिन्दगी काटौँ,
त्यो अप्ठ्यारोमा पनि त्यो केटीसँग चाहिँ जिन्दगी काट्नु पाए कति राम्रो हुन्थ्यो, कति रमाइलो हुन्थ्यो, कति मजा आउँथ्यो होला भन्ने कुरा चाहिँ यसमा देखिन्छ।
जिन्दगी काटौँ, सुख र दुःख आपसमा साटौँला, सुख र दुःख आपसमा साटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँ, सँगसँगै कान्छी जिन्दगी काटौँ।
ठिक छ, तपाईँले सोधेर हुन्छ। वास्तवमै थोरै यो निर्देशकीय पक्षमा म थोरै
नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, बेग हानी उडाउला सारा चखेवा जोडी सरी, बेग हानी उडाउला सारा चखेवा जोडी सरी, सँगसँगै सँगसँगै कान्छी जिन्दगी काटौँला।
नन्दजीले अघि भनिहाल्नुभयो, गीत तयार भयो। गीत तयार भइसकेपछि यसलाई म्युजिक फिल्म अथवा म्युजिकल रूप दिउँ अथवा भिडियोको रूपमा दिउँ भनेर कुरा उठ्यो। कुरा उठ्ने क्रममा के गर्यौँ भने हामीले जब गीत पायौँ, गीत पाइसकेपछि धेरैवटा चाहिँ स्क्रिप्ट तयार गऱ्यौँ, कुन स्क्रिप्टमा गर्दा राम्रो हुन्छ भनेर।
यस्तो छ।
यसलाई गर्दै जाँदा यो स्क्रिप्टलाई चाहिँ यहाँ बिचमा मिलाउँदा राम्रो हुन्छ होला भनेर लेख्यौँ।
सँगसँगै कान्छी जिन्दगी काटौँ, सँगसँगै कान्छी जिन्दगी काटौँ, सुख र दुःख आपसमा साटौँला, सुख र दुःख आपसमा साटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला।
लगभग नियरली 9 पेज हामीले स्क्रिप्ट लेखेका छौँ। एज अ फिल्मै निर्माण गर्ने तरिकाले नै हामीले गरे हो यसलाई। फेरि फिचरिङ गर्ने दया दाईलाई भनेको छ, दया दाईले फेरि जस्तो पाए त्यस्तो स्क्रिप्टमा काम गर्न रुचाउनुहुन्न। अनि दाईकै लागि भए पनि हामीले स्क्रिप्ट अलिक गतिलो बनाउनै पर्ने भएकोले गर्दा त्यही ढङ्गले काम सुरु गर्यो।
नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, बेग हानी उडाउला सारा चखेवा जोडी सरी, बेग हानी उडाउला सारा चखेवा जोडी सरी, सँगसँगै हात सँगसँगै कान्छी जिन्दगी काटौँला।
काम सुरु गरेपछि दाईले अत्यन्तै मन पराउनु भयो स्क्रिप्ट। दाईले स्क्रिप्ट मन पराइसकेपछि ल ल सुट गरौँ, कहिले गरौँ भन्ने कुरा अगाडि बढिसकेपछि यसलाई हामी अझै काटछाट गऱ्यौँ। काटछाट गर्दै गर्दै किन गीत त छोटो छ होइन, लगभग 4 मिनट चान्चुनको गीत छ, भिडियो चाहिँ हामीसँग लगभग 8.5-9 मिनटै जान्छ। त्यो भएकोले गर्दा अलिकति असहज बेमेल धेरैजना साथीहरूले भन्नुभएको छ क्या।
यस्तो छ। सँगसँगै कान्छी जिन्दगी काटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँ, सुख र दुःख आपसमा साटौँला, सुख र दुःख के छ?
त्यो अघि पनि यहाँ कुरो उठिरहेको थियो, साथीहरूले भन्दै हुनुहुन्थ्यो एकछिन खाना खाने अनि एकछिन बाहिर घुम्ने ओर्ने होइन, अनि आएर टक्क फेरि खाना खाँदा कस्तो हुन्छ।
आपसमा साटौँला, सँगसँगै कान्छी
त्यही त गीत र भिडियोको बिच होइन।
भिडियो लामो छ, त्यसमा गीत बिच बिचमा मात्रै आउँछ।
जिन्दगी काटौँ,
तर
जस्तै मान्छेले हेर्दा हेर्दै गीत आउँछ अनि फेरि त्यो कथा बग्न थाल्छ, फेरि अचानक बिचमा गीत आउँछ भन्दाखेरि त्यो चाहिँ गीत चाहिँ अलिकति छायामा पर्ने हो कि भन्ने कुरा।
कान्छी जिन्दगी काटौँ। नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, बेग हानी उडाउला सारा चखेवा जोडी सरी, बेग हानी उडाउला सारा चखेवा जोडी सरी, सँगसँगै सँगसँगै कान्छी जिन्दगी काटौँला।
हो, तर यहाँ चाहिँ के छ भने जस्तो अहिले सरस्वती हेर्दा फरक तरिकाले बनेको छ, त्यसलाई फरक तरिकाले नै बनाउँ भने एउटै प्याटर्नमा त काम भइरहेछ नि, एउटै प्याटर्नमा काम हुनुभन्दा थोरै फरक प्याटर्नमा काम गरौँ भन्ने तरिकाले यसलाई हाम्रो पनि पहिलो पहिलो नै हो। यसलाई यति चाहिँ दया दाईसँगै दया दाईलाई नै फिचरिङ गरेर काम गर्ने कुराहरू होइन, त्यो भएकोले गर्दा अब दाईसँग अलिकति राम्रै ढङ्गले काम गरौँ न भनेर मेहनत राम्रै गरियो।
सँगसँगै कान्छी जिन्दगी काटौँ, सँगसँगै कान्छी जिन्दगी काटौँ, सुख र दुःख आपसमा साटौँला, सुख र दुःख आपसमा साटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँ, सँगसँगै कान्छी जिन्दगी काटौँला।
अहिले जुन भिडियो हामीले बाहिर निकाल्यौँ, बाहिर निकाल्दा कमेन्टहरू आइरहेछन्, जसले जो कलामा छन्, कलामा भएका साथीहरूले चाहिँ एकदमै धेरै मन पराउनु भएको छ। तर जस्तो जहाँ स्थानीय लेभलमा चाहिँ स्टोरी नबुझेको कुराहरू धेरै आइरहेछ होइन, आम दर्शक श्रोताहरूलाई चाहिँ अलिक गाह्रो भएको हामीले महसुस गरेका छौँ।
नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, बेग हानी उडाउला सारा चखेवा जोडी सरी, बेग
तर केही समय चाहिँ यत्तिकै चल्दै गरोस्, पछि हामी यसलाई बुझाउनु पर्ने हुँदा बुझाउँला भनेर अघि नन्दुजीले भने जस्तो हामी त्यही खालको सरसल्लाहमा छौँ।
अलिकति अब गायकबाट गीतै सुनौँ न त एकचोटि।
हानी उडाउला सारा चखेवा जोडी सरी, सँगसँगै सँगसँगै कान्छी जिन्दगी काटौँला।
सुनौँ त सङ्गीतकारबाट ताली। निर्देशकबाट 1 2 3।
ल 1 2 3 गो।
सँगसँगै कान्छी जिन्दगी काटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला, सुख र दुःख आपसमा साटौँला, सुख र दुःख आपसमा साटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला, सँगसँगै कान्छी जिन्दगी काटौँला। नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, नभन तिमी निष्ठुरी माया लुकाई मनभरि, बेग हानी उडाउला सारा चखेवा जोडी सरी, बेग हानी उडाउला सारा चखेवा जोडी सरी, सँगसँगै हात सँगसँगै कान्छी जिन्दगी काटौँला। यस्तो छ।